प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी छ। सरकारले निर्वाचनको सबै प्रबन्ध पनि मिलाइसकेको छ। यद्यपि मुलुकमा अझै निर्वाचन नहुने भनेर हल्ला पनि मचिएका छन्। मुख्यतः केही निर्वाचन विरोधी दल र पूर्वराजा ज्ञानेन्द्र शाहको सम्बोधनले पनि निर्वाचन नहुने चर्चालाई थप बल पुगेको हो। यद्यपि भवितव्य ठुले घटना बाहेकको अवस्थामा निर्वाचन नहुने भने अवस्था छैन, तर निर्वाचनको वातावरण बनिरहेको अवस्थामा पनि किन निर्वाचन हुन नसक्ने भनेर चर्चा चलिरहेका छन्। यो निकै पेचिलो बनिरहेको छ। निर्वाचन नचाहने शक्तिको मुख्यतः वर्तमान राजनीतिक प्रणाली र व्यवस्थाले मुलुकलाई निकास दिँदैन भन्ने धारका राजनीतिक दलहरू निर्वाचन हुँदैन भनेर हल्ला मचाइरहेका छन्। जुन समूहलाई निर्वाचन आवश्यकता छैन र उनीहरू राजनीतिक एजेन्डाले पनि निर्वाचनलाई आवश्यकता ठान्दैनन्। अर्कोतर्फ राजावादी सङ्गठन र समर्थकहरूले पनि निर्वाचन नहुने हल्ला पनि मचाइरहेका छन्। मुख्यतः प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनले मुलुकको वर्तमान समस्या हल नगर्ने भनेर निर्वाचन नै स्थगन गर्नुपर्ने धारणा राखेका थिए।
को आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्वराजाको यो सन्देशपछि निर्वाचनको विपक्षमा उभिने शक्तिहरू अहिले निर्वाचन नै नहुने भनेर हल्ला मचाइरहेका छन्। राप्रपाले त पूर्वराजाको अभिव्यक्तिलाई समर्थन गर्दै आगामी निर्वाचन नै स्थगन गर्ने प्रस्ताव अगाडि सारेको छ। एमालेको पनि अनिच्छा। सिधा हिसाबमा नेकपा एमाले पनि निर्वाचनको पक्षमा देखिँदैन। सुरुका दिनमा निर्वाचन नै हुन नसक्ने भनेर दावी गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली बाध्यात्मक रूपमा निर्वाचनमा होमिएका छन्। जिम्मेवार दल भएकै कारण ओलीले पनि नैतिक रूपमा निर्वाचन स्वीकार गर्नुपर्ने बाध्यता आइपरेको छ। ओली सुरुमा निर्वाचनको पुरापुर विपक्षमा थिए। पछिल्लो समय पनि ओलीमा अझै निर्वाचन हुनुपर्छ भन्ने अडान देखिँदैन। बरु ओली अझै निर्वाचनको अनिश्चय प्रकट गर्दै आएका छन्।
हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेको छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर।
एमाले नेतृत्वको सरकार रहँदा जेनजी आन्दोलन भएका कारण अनेकौं प्रश्न र आलोचना रहनुले पनि ओली तत्काल निर्वाचन हुन नहुने पक्षमा भने जोड दिँदै आएका छन्। सुरुका दिनमा ओलीले संसद पुनर्स्थापनामा जोड दिए पनि सर्वोच्चले यसलाई तत्काल फैसला गर्न चाहेको छैन। आम नागरिकहरू पनि संसद पुनर्स्थापना भन्दा नयाँ म्यान्डेटको माग गरिरहेका छन्। राजसभामाथि खनिँदै ओली। पछिल्लो समय एमालेका लागि थ्रेट बनेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एमाले अध्यक्ष केपी शर्मा ओली निर्मम बन्दै आएका छन्। ओलीले पछिल्लो केही अराजक गतिविधिहरूलाई जोडेर राजसभा चुनाव भाँड्ने खेलमा लागेको पनि आरोप लगाएका छन्। शनिबार गृह जिल्ला झापा पुगेर ओलीले राजसभा मुलुकका लागि अप्रिय घटना घटाएर निर्वाचन भाँड्ने षड्यन्त्र गरिरहेको भन्दै पटक पटक अभिव्यक्ति दिइसकेका छन्। तर वर्तमान अवस्थामा ओलीले नै भने जस्तो निर्वाचन नै रोकिसक्ने खालका कुनै ठूला अप्रिय घटना भने भएका छैनन्। निर्वाचनको पूर्व सन्ध्यामा दलीय र वैचारिक टसल हुनु सामान्य नै मानिन्छ। तर यही समस्यालाई देखाएर निर्वाचन नै नहुने षड्यन्त्र भयो भन्ने ओलीको यो अभिव्यक्ति कुनै पनि प्रकारको व्यावहारिक देखिँदैन।